अब जसलाई पनि ल मेरो सिग्नेचर गरिदिनु कल्पिन थाल्ने, बच्चाहरूलाई युज गरेको देख्नुहुन्छ, यहाँहरूले पनि देख्नु भएको छ होइन। बच्चाहरूलाई जबरजस्ती, मेरै छोरालाई के भन्दै थियो, ए बाबु आऊ न गरिदेऊ न गरिदेऊ न भने मेरो।
म बालेन शाहलाई सोसल एसेट पनि भन्छु होइन। वरिपरिको जति पनि मान्छेहरू छ उहाँलाई चाहिँ जस कृत्रिम सो गर्दै के तिनीहरूले अरूले गरेका कामको क्रेडिट त उहाँलाई दिनु परेन नि त, आफूले गरेका कामको क्रेडिट लिने हो नि। जस्तो अहिले काठमाडौँमा जे पनि स्ट्रक्चर देखिन्छ नि त्यसमा बरु थोरै बहुत काम चाहिँ मै गरेको छु। होइन, मैले त्यस्तो उहाँलाई त्यस्तो गहिरो मेमोरी केही पनि छैन। उहाँलाई मैले टेलिभिजनको पर्दामा देखेको, अस्ति चुनाव जित्नुभयो।
यो राजनीतिक प्रतिशोध साधिएको भन्छन् होइन, यहाँलाई के लाग्छ?
बिल्कुल होइन।
महेस बस्नेत आफै चुनाव हारेर बस्नु भएको छ। पहिलो कुरा शुभकामना, चुनाव जित्ने गरी जनताको मन जित्नुहोस्। यो उटपट्याङ कुरा नगर्नुहोस्। कहिले बालेनसँग खन्या छ, कहिले शून्य सिट भनेको छ। तपाईँको चरित्र हेर्नुहोस्, एउटा महिला रोदनका साथ दैनिक रूपमा तपाईँमाथि आरोप लागिरहेको छन्।
चितवनमा चाहिँ तपाईँहरूले लोड सेडिङको तालिका सार्वजनिक गर्नुभयो, यो सरकारको उपलब्धि हो कि के हो?
त्यो लोड सेडिङ होइन, त्यो उहाँहरूको त्यो लेखाइ गलत भएको।
होइन, विदेशी ऋण नलिकन देश चलाउन सक्नुहुन्न भने छोडिदिँदा हुन्छ, सिंहदरबारमा हामी आउँछौँ।
स्वतन्त्र पार्टीमा तपाईँ चाहिँ प्रवेश गर्दै हुनुहुन्छ भन्ने छ, के हो प्रक्रिया अलिकति अगाडि बढ्या हो तपाईँ?
पूर्व मन्त्री रामकुमारी झाँक्री भन्नुहुन्छ बालेन शाहको त्यति ठुलो कामहरू केही पनि छैनन्, हामीले गरेको कामको क्रेडिट चाहिँ बालेन शाहलाई, जुन मिडियाहरू उहाँहरूको बारेमा बोल्छन्, उहाँहरूको अफवाह फैलाउने गरेका छन्, त्यसैले नै बालेन शाहलाई उभ्याएको छ भन्ने जस्ता कुराहरूको वर्णन चाहिँ यी रामकुमारी झाँक्रीहरूले चाहिँ गर्नुभएको छ। एकपल्ट उहाँको कुरा पनि सुनि नै हाल्नुहोस्।
म बालेन शाहलाई सोसल एसेट पनि भन्छु होइन, एउटा सामाजिक पुँजी पनि हो। यतिको युवा मान्छे काठमाडौँको कोर सिटीमा निर्वाचन जितेर यति धेरै मान्छेकोले उहाँप्रति आशा गरे नि त। तर अनि त्यसको वरिपरिको जति पनि मान्छेहरू छ उहाँलाई चाहिँ जस कृत्रिम सो गर्दै के तिनीहरूले उहाँका पछि लागेका युट्युबरहरू, सोसल मिडिया चलाउनेहरू, यो जस्तो उदाहरणको लागि बालेन सहर भनेर लगाइदिएन। त्यो हुनको लागि केही चिज इतिहासमा हुनुपर्छ हो। त्यस्ता फलोवरहरूले उहाँप्रति इरिटेट हुने बनाइदिए, कसैले गीत लेखिदिए, कसैले त्यो चिज बनाए, अनि त्यसपछि अब काम अर्कोले गरेछ उहाँलाई क्रेडिट दिनको लागि कन्टेन्टहरू बनाए हो। त्यस्तो चिजहरूले उहाँप्रति पनि मान्छेलाई
उहाँले चाहिँ काम गर्नुभएकै थिएन।
उहाँले पनि गरे होला, तर अरूले गरे कामको क्रेडिट त उहाँलाई दिनु परेन नि त, आफूले गरे कामको क्रेडिट लिने हो नि। जस्तो अहिले काठमाडौँमा जे पनि स्ट्रक्चर देखिन्छ नि त्यसमा बरु थोरै बहुत काम चाहिँ मै गरेको छु। त्यो मेरो दाबी पनि छ र त्यो प्रमाणित कुरा पनि हो। फेरि मैले सुरुवात गरेको थिएँ, यो होइन, पुनर्निर्माणको काम भएको थियो, त्यो बाटोमा एकचोटि मैले पनि काँध हाल्ने मौका पाएको थिएँ, त्यति हो। त्यस कारण त्यो उहाँले गरेको काम के हो त भन्ने कुरा जस्तो मैले भने जस्तो यहाँनिर माथि उसमा चाहिँ मेरै पालामा बनेको पार्क थियो छ कि यहाँ यो कपनबाट अलि माथि यो काठमाडौँ महानगरपालिका, अनि कसले युट्युबमा यस्तो कन्टेन्ट बनाएछ र उहाँलाई क्रेडिट दिएर बनाइरहेको थिएँ, झुटा तथ्यहरू ल्याएर उहाँलाई चाहिँ ड्यामेज गरिरहनु भएको छ। म भन्दैछु मेरो लागि सोसल एसेट हो उहाँ, तर उहाँलाई ड्यामेज गर्नु हुँदैन यस्ता सस्ता मस्ता फलोवरले। काठमाडौँ आएछ कहाँबाट एउटा होइन भुइँफुट्टा, अनि म बालेन सहरमा छु भनेर स्ट्याटस लेख्छ कि, सच ननसेन्स क्या।
बालेन शाहको त उहाँले क्रेडिट लियो भन्नु नै भयो, तर रवि लामिछानेको हकमा रवि लामिछानेलाई के प्रतिशोध साधिएकै हो त सरकारले भनेर सोद्धा चाहिँ उहाँहरूको जवाफ चाहिँ के आउँछ आफै सुन्न सक्नुहुन्छ।
होइन, मैले त्यस्तो उहाँलाई त्यस्तो गहिरो मेमोरी केही पनि छैन। उहाँलाई मैले टेलिभिजनको पर्दामा देखेको, अस्ति चुनाव जित्नुभयो, नाकको डाँडी भाँचिने गरी हान्छु राजनीति गर्नेलाई भन्नुहुन्थ्यो, त्यही हो उहाँ चाहिँ।
पत्रकार, उहाँले मेरो अन्तर्वार्ता पनि लिनुभएको थियो, रासोपाको अध्यक्ष।
त्यो बाहेक अरू केही छैन उहाँको यतिखेर कहाँ हुनुहुन्छ थाहा छ नि होइन?
जेलमा हुनुहुन्छ।
मलाई सोधिरहेको छु, यतिखेर कहाँ हुनुहुन्छ?
कारागारमा हुनुहुन्छ।
यो राजनीतिक प्रतिशोध साधिएको भन्छन् होइन, यहाँलाई के लाग्छ?
बिल्कुल होइन, त्यस्तो राजनीतिक प्रतिशोध साध्न पर्ने कारणै छैन, किनभने न्यायालयले हेर्दैछ नि त।
उहाँले अपराध गरेकै हो?
न्याय त्यो भए त न्यायालयमाथिको विश्वासै उठ्छ नि।
बस पैरवी टेलिभिजनमा सडकमा हस्ताक्षर गरेर होइन कि त्यो बस पैरवी गर्ने ठाउँ अदालत हो। उहाँ त्यसमा दोषी हुनुहुन्छ हुनुहुन्न फाइनली अदालतले भन्छ। परमाफेसियामा उहाँ दोषी हुनुहुन्छ।
जतिखेर तपाईँ आन्दोलनमा हुनुहुन्थ्यो त्यतिखेर सडकबाटै चाहिँ सबै स्थापित हुन्छ भने तपाईँहरू होइन भने?
सडकबाट त हामीले स्थापित हुने चिज त गरिसक्यौँ, अब पनि गर्ने
अर्काले गर्दाखेरि चाहिँ सडकबाट होइन आफूले गर्ने बेलामा चाहिँ सडकै चाहिन्छ।
भनेपछि त्यसो भए त्यो सडक र यो रविले ठगेर भित्र छिरेको सडक एउटै हो। हाम्रा नेता
नागिन यादव भन्नुहुन्छ मेरो छोरालाई जबरजस्ती रवि लामिछानेका नेताहरूले चाहिँ हस्ताक्षर गर्न लगाइयो, उहाँहरूले बालबालिकाहरूलाई पनि जबरजस्ती हस्ताक्षर गर्न लगाएर हस्ताक्षरहरू कलेक्ट गर्न लगाएको आरोप पनि लगाएकी छिन् र मसित प्रमाण पनि रहेको खुलासा चाहिँ नगिना यादवले चाहिँ गरेकी छिन् र पछिल्लो समय यो कार्यक्रमदेखि असन्तुष्ट चाहिँ देखिएकी छिन्। यो क्लिप मार्फत देख्न सक्नुहुन्छ।
अब जसलाई पनि ल मेरो सिग्नेचर गरिदिनु कल्पिन थाल्ने बच्चाहरूलाई युज गरेको देख्नुहुन्छ, यहाँहरूले पनि देख्नु भएको छ होइन। जस्तै भैँसीपाटीमै सिग्नेचर क्याम्पेन बस्यो होइन, मगर गाउँ चौकमै त्यो मन्त्री क्वार्टर अगाडि कति दिन चल्यो त? बच्चाहरूलाई जबरजस्ती, मेरै छोरालाई के भन्दै थियो, ए बाबु आऊ न गरिदेऊ न गरिदेऊ न भने मेरो छोराले घरमा आएर भनेको छ मलाई होइन। त्यस्तो अवस्था छ। अनि बच्चाहरूलाई कन्भिन्स गर्ने, भर्खरको टिनेजर बच्चाहरूलाई, उनीहरूले त राजनीति बुझेकै हुँदैन।
बालेन शाह, रवि लामिछाने जस्ताको पछि लाग्ने र पुछरै नउठ्ने महेश बस्नेतको ब्याकग्राउन्ड चाहिँ के रहेछ त? उहाँबारे चाहिँ छरपष्ट उहाँले चाहिँ सबै कुरा खोलिदिनु भएको छ, विस्तृत रूपमा देख्न सक्नुहुन्छ।
महेस बस्नेत आफै चुनाव हारेर बस्नु भएको छ। पहिलो कुरा शुभकामना, चुनाव जित्ने गरी जनताको मन जित्नुहोस्। यो उटपट्याङ कुरा नगर्नुहोस्। कहिले बालेनसँग खन्या छ, कहिले शून्य सिट भनेको छ। तपाईँको चरित्र हेर्नुहोस्, एउटा महिला रोदनका साथ दैनिक रूपमा तपाईँमाथि आरोप लागिरहेको छन्, राज्य शून्य भएर बसिरहेको छ। आज तपाईँमाथि त्यो कत्रो आरोप हो, बुझ्नुहोस्। हिजो तपाईँ मन्त्री हुँदा के गर्नुभयो त्यो बुझ्नुहोस्, तपाईँ युवा सङ्घको अध्यक्ष हुँदा के गर्नुभयो बुझ्नुहोस्, तपाईँको गुन्डागर्दीका पृष्ठभूमि हेर्नुहोस्। आज गुन्डागर्दी गर्ने, चोकमा हल्लेर बस्ने, आशीर्वाद पाएर दोहोरा सुरा लाएर मन्त्री बन्ने, अनि एउटा चरित्र पनि प्रश्न उठिरहेको छ, अनि अन्टसन्ट कुरा गर्ने। हामीले यस्ता महेस बस्नेत जस्ता नेता खोजेका होइनौँ। महेस बस्नेत त एउटा नागरिक बन्न नै अयोग्य मान्छे हो। यस्ता मान्छे समाजमा बस्नु पनि समाज भाँड्नु हो। समाजको नागरिक बन्न योग्यता छैन। बरु एउटा डाकुले त डाका गर्यो होला, चोरले त चोर्यो होला, उसको बाध्यताले चोर्यो होला, एकचोटि दुईचोटि अपराध गर्यो होला। यिनीहरू त खोल ओढेर नक्कली भेषधारी भएर माथिको आशीर्वाद पाएर समाजमा डुङडुङ्ती गनाएर यी मान्छेहरू आफू गनाएको, आफू नाङ्गो भएको देखेका छैनन्, अरूलाई नाङ्गो छ भनिरहेका छन्। यसकारण यस्ता महेस बस्नेतहरू इतिहास के युवा सङ्घमा रहेर मान्छे कुट्दैमा, रक्तपात गर्दैमा, खुकुरी हानाहान वाइसिएल र युथ फोर्स लड्दैमा महेस बस्नेत ठुलो नेता भन्ने पक्षमा म छैन। उहाँले कन्ट्रिब्युट गरेर युवाहरूलाई कतिले रोजगारी दिनुभयो, यो देशमा कति परिवर्तन भयो, कति मान्छेले रोजगारी पाए। आज महेस बस्नेतले रोजगारी वाला युवा जन्माए कि बेरोजगारको कारखाना बनाए त? यसकारण उहाँले शून्य सिट भन्ने कुरामा चाहिँ पहिलो कुरा आफ्नो सिट सुरक्षित गर्नुहोस्। हाम्रो सिट शून्य हुन्छ कि दुई तिहाई हुन्छ कि बहुमत हुन्छ कि वा के हुन्छ, जनता जनार्दन हुन्, जनताभन्दा ठुलो कोही पनि छैन। महेस बस्नेतसँग के सबै जनता क्याप्चर छन् र? आज सामाजिक सञ्जालहरू हेर्नुहोस् न, महेस बस्नेत एमालेको अवस्था र रासोपाको अवस्था, रवि लामिछानेको अवस्था हेर्नुहोस् न। यसकारण महेस बस्नेत भनेको चाहिँ गाइडेन्स के, उहाँहरूको अभिभावक जस्तो छन् त्यस्तै के, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि के भन्छ नि त्यो ढङ्गको। त्यसकारण महेस बस्नेतलाई तपाईँ जित्नु शुभकामना, हाम्रो बारे चिन्ता गर्नु पर्दैन, तपाईँ र तपाईँको पार्टी चिन्ता गर्नुहोस्। र हिजो त बिग्रिनुभयो, हिजो त ऊर्जामान समय खेर फाल्नुभयो, आज तपाईँ रत्नकार डाकु नि वाल्मीकि बन्ने अवसर प्राप्त हुन्छ। आज त्यो महिलाले गर्दै गरेको महिलामाथि पहिला न्याय दिनुहोस्, अन्याय गरेको हो भने त्यो बारे बोल्न सक्नुहोस् र पृष्ठभूमि विगतमा गरेका अपराधहरूबाट धोएर पखालेर पहिला स्वस्थ मान्छे भएर आउनुहोस्, अनि मात्रै हाम्रो विषयमा विचार, विषय विश्लेषण, अङ्क सङ्ख्या गणित गर्नु।
हर्क साम्पाङ भन्नुहुन्छ, विदेशी ऋण नलिकन देश चलाउन सक्नुहुन्न भने सिंहदरबार चाहिँ छोडिदिनुहोस्, हामी आउँछौँ, हामी चलाउँछौँ र हामी गर्नेछौँ भनेर चाहिँ हर्क साम्पाङले चाहिँ यस्तो जवाफ दिनुभएको छ। सोही क्लिप मार्फत देख्न सक्नुहुन्छ।
होइन, विदेशी ऋण नलिकन देश चलाउन सक्नुहुन्न भने छोडिदिँदा हुन्छ, सिंहदरबारमा हामी आउँछौँ है। हामी यही देशको माटोमा तपाईँको फलाएर फुलाएर चलाउँछौँ, देश चलाउनु दिन्छौँ। तर विदेशी ऋण लिएर चाहिँ हामी पानी पनि खाँदैनौँ, बाटो पनि बनाउँदैनौँ।
तपाईँको एजेन्डा त फेरि त्यसो भने त पुरानो होला नि त, फेरि यो जुन कोसीको पानी।
त्यो एजेन्डा त म त्यहाँ पुगेर पुरा गर्छु नि। अब एउटाले चोर औँलाले चाहिँ कलम पक्रेर लेख्नु खोज्छ, माझी औँला आएर चाहिँ रोक्छ। काम गर यो खालको होइन छ, कसरी हुन्छ? ट्याङ्की बनाउनु खोज्छ खानेपानी मन्त्रालयले, होइन, बजेट पनि छुट्याउँछ, वन मन्त्रालयले रोक्छ, अनि मेयरले मिलाओस् भन्छ। फेरि के छ भन्दाखेरि खानेपानी मन्त्रालयले पानीको ट्याङ्की बनाउनु खोज्छ, वन मन्त्रालयले रोक्छ। एउटै क्याबिनेट हो नि त, होइन? जस्तै यो मेरो 5वटा औँला हो नि त, यो औँलाले काम गर्नु खोज्छ, यसले रोक्छ भने जस्तो क्या। मेयरको मात्रै काम हो त पानी खुवाउने? होइन नि, होइन, प्रदेश सरकारको पनि हो, होइन, सङ्घीय सरकारको हो।
प्रदेशको सांसदहरूको हो, होइन, सङ्घीय सांसदको हो, होइन कि मेयरको मात्रै हो त? नत्र भने उहाँहरूको पद पनि मलाई दिनु, मैले अस्ति भने नि त यहाँ फुली लाएर बस्छु क्या, होइन? खुकुरी ती स्टारहरू हुन्छ नि त, होइन? खुकुरी चाहिँ मेरो मेयर, अनि मासतिरको के अरे प्रदेशको सांसदको, त्यहाँदेखि मासतिरको फुली तपाईँको उसको तिनटै म भ्याइदिन्छु फेरि, होइन? सदनमा गएर भाषण पनि गरिदिन्छु अशोक दाईको उसमा, तल पनि गएर गरिदिन्छु फेरि। यसो च्यानल मिलाएर चाहिँ नि मन्त्री भयो भने मन्त्री पनि भइदिन्छु फेरि म।
आशिका तामाङ पनि रासोपामा प्रवेश हुन आँटेकी हुन् त? केही संवेदनशील कुराहरू चाहिँ आशिका तामाङले चाहिँ खुलाउनु भएको छ, भिडियो क्लिप मार्फत देख्न सक्नुहुन्छ।
स्वतन्त्र पार्टीमा तपाईँ चाहिँ प्रवेश गर्दै हुनुहुन्छ भन्ने छ, के हो प्रक्रिया अलिकति अगाडि बढ्या हो तपाईँ?
प्रक्रिया होइन, उहाँहरूले मलाई, म चाहिँ चुनावमा पर्दा चाहिँ उहाँहरूले मलाई सपोर्ट गर्नुभएको थियो। उहाँको जो सांसदज्यूहरू हुनुहुन्छ होइन, उहाँहरू आउनु भएको थियो, सपोर्ट गर्नुभएको थियो। सपोर्ट गर्ने क्रममा चाहिँ हामीले चाहिँ उहाँको पार्टी कार्यालयमा गएर हामीले चाहिँ चिया खाएर धन्यवाद त दिनु पऱ्यो नि भाइ, एज अ मानवताको हिसाबले पनि धन्यवाद त दिनु पऱ्यो नि होइन, गएर धन्यवाद दिएका हौँ। र राष्ट्रिय स्वतन्त्र पार्टी भनेको नयाँ पार्टी हो, नयाँ दल हो। यस्तो पार्टीहरू अझै धेरै नेपालमा जन्मिनुपर्छ ताकि काङ्ग्रेस, एमाले, माओवादी भनेको हाम्रो बाउ बाजेको उबेलाको, मेरो पालाको, म सानोमा हुँदाखेरि 3 वर्ष हुँदाखेरिको प्रधानमन्त्री अहिलेसम्म छ यार। परिवर्तन हुनु परेन देशमा, नयाँ पार्टी आउनु परेन। जबसम्म नयाँ पार्टी आउँदैन, नयाँसम्म नयाँ दल आउँदैन देशमा, तब यी पुराना पार्टीहरू जाँदैन, हट्दैन यिनीहरू। यिनीहरूलाई हटाउन भए पनि तपाईँको नयाँ पार्टी चाहिँ जन्मिनुपर्छ। र राष्ट्रिय स्वतन्त्र पार्टी एउटा यस्तो पार्टी हो जसले चाहिँ यो नेतृत्व गरिरहनु भएको छ, उहाँहरूलाई शुभकामना दिन चाहन्छु।
ऊर्जा मन्त्री दीपक खड्कालाई चाहिँ चितवनबारे लोड सेडिङको विज्ञप्ति चाहिँ तपाईँहरूले निकाल्नु भएको छ। लोड सेडिङ बारे त्यो चाहिँ त्यसबारे के कुरा हो भने चाहिँ उहाँकै अगाडि ऊर्जा मन्त्री दीपक खड्कालाई सोद्धा चाहिँ उहाँको गैर जिम्मेवारी जवाफ चाहिँ आएको छ। यो क्लिप देख्न सक्नुहुन्छ।
चितवनमा चाहिँ तपाईँहरूले लोड सेडिङको तालिका सार्वजनिक गर्नुभयो, यो सरकारको उपलब्धि हो कि के हो?
त्यो लोड सेडिङ होइन, त्यो उहाँहरूको त्यो लेखाइ गलत भएको। त्यो पानी तान्ने पम्प हुन्छ, त्यसलाई चाहिँ त्यहाँ लाइन मिलाउनु पर्ने भएर 2 दिनको लागि बेलुकाखेरको काम गर्ने समयलाई चाहिँ त्यो पानी तान्ने पम्प चाहिँ नचलाइदिनुहोस् है भनेको।
लोड सेडिङको तालिका भनेरै सार्वजनिक भइरहेको छ।
त्यो ए होइन होइन, त्यो गलत हो, गलत हो, छैन छैन, हुँदैन, बिल्कुल हुँदैन, एकदम एकदम।
लोड सेडिङ छैन, हुँदैन, ढुक्क हुँदा हुन्छ।